नेकपा एमालेको केन्द्रीय प्रचार विभागको सचिव, यहाँहरूलाई आजको फेसबुक लाइभमा म स्वागत गर्न चाहन्छु। आज हामीले नेकपा एमालेको कम्युनिस्ट पार्टी अफ नेपाल UML को साइडबाट, त्यस्तै मेरो आफ्नै साइडबाट योगेश भट्टराई, महासचिव ईश्वर पोखरेलको पनि फेसबुक साइटबाट, त्यस्तै रातो सूर्य.कमबाट, विष्णु रिमालको फेसबुक साइटबाट, सूर्य थापाको फेसबुक साइटबाट, रविन्द्र अधिकारीको फेसबुक साइटबाट र रामकुमारी झाँक्रीको फेसबुक साइटबाट एकसाथ हामीले यो प्रत्यक्ष प्रसारण गरिरहेका छौँ। स्थानीय तहको निर्वाचन पहिलो चरणको अहिले साँझ 5 बजे सम्पन्न भएको छ। निर्वाचन आयोगले दिएको पछिल्लो जानकारी अनुसार देशभरिमा करिब 65% जति मतदान भएको छ र यो निर्वाचन बहुप्रतीक्षित निर्वाचन थियो। यस विषयमा आज हामी नेकपा एमालेका महासचिव कमरेड ईश्वर पोखरेलसँग यो फेसबुक लाइभमा जोडिएका छौँ। म महासचिव कमरेडलाई स्वागत गर्न चाहन्छु।
धन्यवाद।
र केही डाटाहरू सुरुमा म बताउँछु। यो पहिलो चरणको निर्वाचन 3वटा प्रदेशमा सम्पन्न भयो। त्यसमा प्रदेश नम्बर 3, 4 र 6 मा र यसमा जम्मा 283वटा स्थानीय तहमा यो निर्वाचन सम्पन्न भएको छ र केही गाउँपालिकाहरू यस अगाडि नै सर्वसम्मत निर्विरोध निर्वाचित भएका छन्। र यसमा महानगर 4वटा थिए, उपमहानगर एउटा थियो, नगरपालिका 92वटा थिए, गाउँपालिका 186वटा थिए र वडा 2598वटा गाउँ वडाहरूमा निर्वाचन सम्पन्न भएको छ। र यसमा जम्मा 13,556 जना जनप्रतिनिधिहरू आजको निर्वाचनबाट निर्वाचित हुनेछन्। 329 भन्दा ज्यादा केही ज्यादा प्रतिनिधिहरू निर्विरोध भएका थिए। त्यसमा 145 जति नेकपा एमालेका उम्मेद्वारहरू यस अगाडि नै निर्विरोध निर्वाचित भएका छन्। आज मतदान सम्पन्न भएका 3वटा प्रदेशहरूमा कुल 49,56,925 मतदाताहरू रहेका थिए र त्यसमध्ये 65% जति मतदाताहरूले भाग लिएको निर्वाचन आयोगको पछिल्लो रेकर्ड छ। महासचिव कमिटीसँग जानुभन्दा अगाडि केही घटनाहरू यहाँहरूको बीचमा राख्न चाहन्छु। आज एमालेका पार्टीका अध्यक्ष कमरेड केपी शर्मा ओलीले सूर्यविनायक नगरपालिकाको बालकोट स्थित महेन्द्र शान्ति विद्यालयबाट मतदान गर्नुभयो। महासचिव ईश्वर पोखरेलले टोखा नगरपालिका 6 को स्काईबार स्कुलबाट मतदान गर्नुभयो। उपाध्यक्ष युवराज ग्यावलीले काठमाडौँ वडा नम्बर 14बाट, उपाध्यक्ष अष्टलक्ष्मी शाक्यले नागार्जुन नगरपालिकाबाट, त्यस्तै सचिव पृथ्वी सुब्बा गुरुङले लमजुङबाट, योगेश भट्टराई म आफैले काठमाडौँ महानगरपालिकाको 29 वडाबाट, पार्टीका स्थायी समिति सदस्य सुरेन्द्र पाण्डेले चितवनबाट, किरण गुरुङले तनहुँबाट यसरी मतदान गर्नुभएको छ। र यो आजको मतदान र यसको पूर्व सन्ध्यामा केही अप्रिय घटनाहरू देशका विभिन्न ठाउँमा घटेका छन्। विशेष गरिकन दोलखामा ज्यादै नै अप्रिय घटना घटेको छ। केही दिन अगाडि गौरीशङ्कर गाउँपालिकामा नेकपा एमालेका कुलबहादुर तामाङको माओवादीका मानिसहरूले हत्या गरेका थिए। दोलखा त्रसित थियो, आतंकित थियो। त्यहाँ थप शान्ति सुरक्षाको व्यवस्था गरेर चुनावमा सब दोलखावासीहरूलाई सहज ढङ्गले मतदान गराउनु पर्नेमा आज थप तामाकोशी गाउँपालिकामा, वैद्येश्वर नगरपालिकामा का केही मतदान केन्द्रहरूमा सत्तारूढ गठबन्धनले जबरजस्ती बुथ कब्जा गर्ने, नेकपा एमालेका उम्मेद्वारहरूमाथि आक्रमण गर्ने, उनीहरूलाई घाइते बनाउने र म आम दर्शकहरूलाई भन्न चाहन्छु, हाम्रा केही पार्टी कार्यकर्ताहरू त्यस क्रममा घाइते भएर काठमाडौँको शिक्षण अस्पतालमा आज पनि उपचारको निम्ति ल्याइएको छ घाइतेहरूलाई। त्यस्तै मेलुङमा को पवटी निर्वाचन क्षेत्रमा नेपाली काङ्ग्रेसका तर्फबाट बुथ कब्जा गर्ने कोसिस भयो। 4वटा मतपेटिकाहरू फालिए, मतदान केन्द्रमा आगो लाउने कोसिस भयो। त्यसमा सुरक्षा कारवाहीमा एकजना मानिसको मृत्यु भएको छ। सिन्धुपाल्चोकको इन्द्रावती गाउँपालिकाको भोटे सिपा केन्द्रमा नेपाली काङ्ग्रेसको तर्फबाट जबरजस्ती बुथ कब्जा भएको छ। रामेछापको खिम्तीमा एमालेका मानिसहरूको पसल तोडफोड गर्ने काम भएको छ। गोर्खाको नागेश्वरमा गए राति एमालेका मानिसहरूमाथि आक्रमण भएको छ। हुम्लाको खर्पुनाथ गाउँपालिकामा स्वयं नेपाल सरकारका मन्त्री जीवनबहादुर साईजीको निर्देशनमा एमालेका मानिसहरूमाथि आक्रमण गर्ने, बुथ कब्जा गर्ने कामहरू भएको छ। धादिङको सिद्धलेकमा, लमजुङको सुन्दर बजारमा, काभ्रेको नमबुद्ध नगरपालिकाको भकुण्डे बेसीमा गए राति सुरक्षा कारवाहीमा एकजना नवराज पाठकको मृत्यु भएको छ। यसरी देशभरि केही हिंसात्मक घटनाहरू भएका छन्। यिनै सन्दर्भमा आज हामी महासचिवसँग छलफल गर्दैछौँ। महासचिव, मैले यी धेरै घटनाहरू राखेँ। तपाईँ स्वयं पार्टीको केन्द्रीय कार्यालयमा आज दिउँसोभरि बसेर यी घटनाहरूबारे सुनिरहनु भएको छ, प्रतिक्रिया दिइरहनु भएको छ, सम्बन्धित निकायमा तपाईँले ध्यान आकर्षण गरिरहनु भएको छ, मतदान भर्खर सकिएको छ। यी समग्र सन्दर्भमा हाम्रा फेसबुकका दर्शकहरूलाई आजको मतदान कस्तो रह्यो र यी घटनाहरूको बारेमा पार्टीको धारणाहरू के छ, यहाँले संक्षिप्तमा बताइदिनुहोस्।
धन्यवाद योगेशजी, तपाईँले पार्टी केन्द्रीय कार्यालयमा प्राप्त भएका सूचनाहरू, जानकारीहरू, केही तथ्याङ्कहरू यहाँ प्रस्तुत गर्नुभएको छ। यो स्थानीय तहमा पहिलो चरणको यो निर्वाचन आज सम्पन्न भयो र यो निर्वाचनमा देखिएका जे घटनाहरू, प्रवृत्तिहरू छन्, यसले हामीले ल्याएको लोकतन्त्रलाई सुदृढ गर्ने मामलामा अझै पनि धेरै चुनौतीहरू छन् र त्यो चुनौतीको सामना गर्नको लागि सच्चा लोकतन्त्रका पक्षधरहरूले गम्भीरताका साथमा सोच्नुपर्छ, विचार पुर्याउनुपर्छ र आफ्ना सम्बन्धहरूलाई थप व्यवस्थित बनाउनुपर्छ भन्ने कुराको यसले चाहिँ सन्देश दिएको छ। जहाँसम्म सत्ता पक्षका व्यक्तिहरूबाट, खास गरी सरकारमा रहेका, स्वयं म त भन्छु प्रधानमन्त्रीजी, मन्त्रीहरू स्वयं नै यो अहिलेको निर्वाचनलाई अस्वस्थ बनाउनको लागि, यो निर्वाचनलाई ठिक ढङ्गले सम्पन्न नहोस् भन्नका लागि उहाँहरूका कतिपय गतिविधिहरू, अभिव्यक्तिहरू जिम्मेवार छन्। कतिपय मन्त्रीहरूका उदण्ड क्रियाकलापहरू हामीले देख्यौँ। स्वयं प्रधानमन्त्रीजी विभिन्न ठाउँमा जाँदाखेरि जसरी त्यहाँ अभिव्यक्ति दिनुभएको छ, केही गतिविधिलाई प्रोत्साहित गर्ने कुराहरू गर्नुभएको छ, वास्तवमा त्यो अत्यन्त हामीलाई गम्भीर लागेको छ र केही मन्त्रीहरू त ती मर्यादाका सीमाहरू समेत तोडेर उहाँहरू संलग्न हुनुभयो र यो अत्यन्त खेदजनक छ, निन्दनीय छ र यसले एउटा लोकतान्त्रिक अभ्यासलाई प्रदूषित बनाउने, स्वयं लोकतन्त्रलाई कमजोर बनाउने काम गर्छ भन्ने हाम्रो बुझाइ हुनुपर्छ। यसमा यसरी विश्लेषण गरौँ। एउटा रोचक कुरा के देखियो, रोचक अथवा नकारात्मक कुरा भन्छु मैले, त्यो कस्तो देखियो भन्दाखेरि सत्ता पक्ष सम्पूर्ण रूपमा गठबन्धन गरेर प्रमुख प्रतिपक्षीको विरुद्धमा सत्ता गठबन्धनमा रहेकाहरूले सम्भव भएका सबै शक्तिहरूलाई गोलबन्द गरेर प्रतिपक्षको विरुद्धमा एउटा मोर्चाबन्दी देखिएको छ। यो मोर्चाबन्दी अत्यन्त अपवित्र छ र यो प्राप्त भएको लोकतन्त्रलाई, हामीले जारी गरेको संविधानलाई कार्यान्वयन गर्ने कुरामा यसले बाधा पुर्याउने हिसाबले यो गठबन्धन अगाडि आएको छ। त म के भन्न चाहन्छु भने यी प्रतिकूलताको बावजुद पनि अहिले भएको निर्वाचन जुन छ, यो निर्वाचनले संविधान कार्यान्वयन गर्ने दिशामा एउटा महत्त्वपूर्ण एउटा माइलस्टोन पुरा गरेको छ। हिजो संविधान जारी भइसकेपछि त्यसलाई कार्यान्वयन नहोस् भनेर जुन प्रयत्नहरू गरिए त्यो प्रयत्नहरूलाई चिरेर वास्तवमा यो निर्वाचन भयो। अब हामीले प्रश्न उठायौँ, एउटै चरणमा निर्वाचन सम्पन्न गरौँ, तर त्यो एउटै चरणमा निर्वाचन सम्पन्न गर्ने कुरा निर्वाचन आयोगले सबै भन्दा भन्दै पनि निर्वाचनको मिति तय गर्ने कुरा सरकारको काम थियो। सरकारले एक महिना को ग्याप राखेर निर्वाचनको यो दोस्रो चरण वैशाख 31 गते आज र जेठ 31 गते अर्को भनेर यसरी छुट्यायो। त्यसमा हामीले गम्भीर रूपमा ध्यान आकर्षण गरायौँ। हामीले के बुझिरहेका छैनौँ भने निर्वाचन आयोग एउटा संवैधानिक अङ्ग हो। निर्वाचनको सन्दर्भमा सरकारलाई निर्देशन गर्ने एउटा निकाय हो, त्यो सरकारलाई निर्देशन गर्नुपर्ने, तर उसको निरीहता देखियो। यो निर्वाचन आयोगको इन्टिग्रिटीमा प्रश्न होइन, तर निर्वाचन आयोगले जसरी काम गर्नु पर्थ्यो उसले अत्यन्त आफूलाई चाहिँ यो मामलामा खरो उतारेन भन्ने हामीलाई लागेको छ। जस्तो दुई चरणको बारेमा हामीले कुरा गर्यौँ, एउटा ठुलो ग्याप हो।
यो बजेट जेठ 15 गते आउँदैछ, जेठ 31 गते चुनाव गर्ने भनेर बजेट जेठ 15 गते ल्याउने कुराले आचार संहिता आकर्षित हुन्छ र यो चिज गर्नु हुँदैन भन्ने कुरा हामीले गऱ्यौँ। त्योभन्दा पनि महत्त्वपूर्ण कुरा 5% भन्दा पनि ज्यादा जनसङ्ख्या रहेको मुस्लिम समुदायको धार्मिक सांस्कृतिक एउटा जुन उनीहरूको पर्व हो, त्यो पर्वबाट प्रभावित भएको त्यो मुस्लिम समुदायलाई बिल्कुल व्यवस्था गरेर दोस्रो चरणको यो निर्वाचन घोषणा गरियो। हामीले पटक पटक भन्यौँ, सत्ता पक्षबाट खास गरी स्वयं प्रधानमन्त्रीजी र सत्ताको गठबन्धनको एउटा प्रमुख घटक रहेको नेपाली काङ्ग्रेसका सभापतिजीले अत्यन्त गैर जिम्मेवार ढङ्गले ती कुरा राख्नुभयो। हामीले यही बेला मिति तय गऱ्यौँ, तपाईँहरू मुस्लिम समुदायलाई गएर भनिदिनुहोस्, उनीहरूले मानेनन्, तपाईँहरू भोट लिनुहोस् उनीहरूबाट। यस खालको एउटा अत्यन्तै न्यून स्तरमा गएर उहाँहरूले त्यसप्रति रिस्पोन्स गर्नुभयो। हामीहरू त दुखी छौँ। यो चिज हामीले निर्वाचन आयोगलाई पनि भन्यौँ, हामी बुझिरहेका छैनौँ निर्वाचन आयोग यो संवेदनशील विषयमा किन बेखबर रह्यो, किन सत्तामा रहेका मानिसहरू बेखबर रहे, हामीले बुझिरहेका छैनौँ। त वास्तवमा यो सबै कुराहरू हेर्दा के लाग्छ भने संविधानलाई प्रभावकारी ढङ्गले कार्यान्वयन गर्नको लागि निर्वाचनमा जानुपर्छ भन्ने जो हामीले कुरा राखेका थियौँ, अत्यन्त एउटा बडो तल्लो स्तरबाट यसको विश्लेषण गर्ने काम पनि हो। एमाले आफू लोकप्रिय छु भन्ने ठानेर, एमाले आफू जित्छु भन्ने ठानेर यसले चाहिँ निर्वाचनमा जान हतार गर्यो भन्ने ढङ्गले इन्टरप्रिटेसन पनि गरियो। तर हामीले भनेको कुरा के थियो भने संविधानको प्रभावकारी कार्यान्वयन गर्नको लागि निर्वाचन चाहिन्छ र केन्द्रमा भएको अधिकारलाई जनताको हातमा पुर्याउनको लागि स्थानीय सरकार मार्फत जनताको हातमा पुर्याउनको लागि यो निर्वाचन गर्नुपर्छ। यसलाई टार्ने र सार्ने कुरा गरियो, यो गर्नु हुँदैन भन्ने कुरामा हामीले जोड दिएका थियौँ। जे भए पनि यसलाई लतारिएर घिसारिएर भए पनि सत्ता पक्ष निर्वाचनको यो दुई चरणमा पनि आयो। तर यी गम्भीर प्रश्नहरू मैले अघि भने, एउटा लामो ग्याप यसले सिर्जना गर्ने कुरा, दोस्रो कुरो बजेट जो जेठ 15 गते आउँछ त्यो बजेट आउनु भनेको दोस्रो चरणको निर्वाचनलाई प्रभावित बनाउने एउटा यो कुत्सित मनसाय छ भन्ने हामीलाई लाग्छ। यो एउटा विषय। तेस्रो विषय, मुस्लिम समुदायको यति ठुलो सङ्ख्यामा त्यो निर्वाचनमा संलग्नताका लागि समस्याहरू सिर्जना भए हो। यो चिजहरू छन्, यो कसरी सम्बोधन हुने हो, यी विषयहरू एउटा गम्भीर प्रश्न छ। मैले यो सबै विवरण भन्नुको अर्थ के हो भने सत्तासीनहरू यो निर्वाचनप्रति किन गम्भीर भइरहेका छैनन्, किन यसरी गैर जिम्मेवार ढङ्गले आफूलाई प्रस्तुत गर्दैछन्, संविधानलाई कार्यान्वयन गर्ने कुरामा उनीहरूको गम्भीरता किन देखिएन, कहीँबाट उनीहरू कतैबाट कुनै स्वार्थबाट निर्देशित, कतैबाट निर्देशित त छैनन्, होइन भने यति गैर जिम्मेवार हुन मिल्छ? यो नमिल्नुपर्ने हो। हामी अहिले, मैले अघि पनि भने, यी सबै प्रसङ्गहरू कति बेला लाग्न सक्छ, एमाले भन्नु नि समयमा नभन्ने अहिले आलोचना गर्यो भन्ने लाग्न सक्छ, तर एमाले त्यो पार्टी हो जसले निर्वाचन आयोगलाई, स्वयं प्रधानमन्त्रीजीलाई, सत्तासीन गठबन्धनका नेताहरूलाई पटक पटक हामीले औपचारिक ढङ्गले यो चिज जानकारी गरायौँ, हामीले आफ्नो तर्फबाट प्रस्ताव राख्यौँ, तर त्यसलाई व्यवस्था गरियो। र तेस्रो यो प्रसङ्गमा मेरो आफ्नो भनाइ, आजको निर्वाचनमा विभिन्न ठाउँमा जस्ता घटनाहरू देखिए, खास गरी यो तपाईँले जो केही जिल्लाहरू उल्लेख गर्नुभयो, दोलखा या रसुवाको कुरा, दोलखाको कुरा या धादिङको कुरा, विभिन्न ठाउँमा जुन भए यो छिटपुट रूपमा अस्वाभाविक घटना भए भनेर म यसलाई बुझ्न चाहन्न।
दोलखा
त्यहाँ खटाइएका प्रशासनका मान्छेहरू, सिडिओ, त्यहाँ खटाइएका पुलिसका हाकिमहरू अत्यन्त उदण्ड ढङ्गले, गैर जिम्मेवार ढङ्गले यस्ता कामलाई उनीहरू चाहिँ प्रोत्साहित गर्ने पात्रका रूपमा देखिएका छन्। हामीले उनीहरूलाई भनेका छौँ, जानकारी गराएका छौँ, तर उनीहरू बेखबर रहे र वास्तवमा निर्वाचनलाई मर्यादित स्वस्थ बनाउने कुरामा चाहिँ उनीहरूको भूमिका सकारात्मक भएन भन्ने हामीलाई लाग्छ। त यो विषय हामी यथास्थानमा बडो गम्भीरताका साथमा पनि उठाउनेछौँ र जुन जुन ठाउँमा त्यहाँ अब गोली चलाइएको छ, हत्या गरिएको छ, त्यहाँ बुथ कब्जा गरिएको छ, सत्तासीन पार्टी, अझ त्यसमा पनि नेपाली काङ्ग्रेसभन्दा बाहेक अरू सबै पार्टीले छोडेर त्यहाँ कम्प्लेन गरेका छन्, ती ठाउँमा त पुनर्निर्वाचन हुनु पर्यो नि। हो, यो चिज जुन गरिएको छ यसप्रति उनीहरू लोकतान्त्रिक अभ्यासप्रति कति असहिष्णु छन्, अमर्यादित व्यवहार गर्न कुन तहसम्म झर्छन् भन्ने खालको कुराको एउटा दृष्टान्त देखिएको छ। र यस्ता पक्षहरूबाट प्राप्त भएको लोकतन्त्रलाई सुदृढ गर्ने कुरामा चुनौतीहरू छन् भन्ने हामीले बुझ्नुपर्छ। मैले जम्मा तिनवटा कुरा भने। यो अहिलेको परिस्थिति सम्बन्धमा तपाईँले जो तथ्याङ्क भन्नुभयो यस सम्बन्धमा हाम्रो विश्लेषण चाहिँ यो हुनुपर्छ भन्ने म ठान्छु।
यो बिचमा संसदीय चुनावमा त पटक पटक मतदान नेपाली जनताले गरे, तपाईँले पनि गर्नुभयो। आज 20 वर्षपछि स्थानीय तहको, स्थानीय निकायको, त्यसमा पनि संविधानले अधिकार सम्पन्न बनाएको स्थानीय तहको निर्वाचनमा मतदान गर्न गइरहँदा यति लामो मतपत्र हातमा बोकेर स्वस्तिक छाप लाउन भित्र पस्दाखेरि तपाईँले कस्तो अनुभूति गर्नुभयो त्यो बेला?
यो मलाई के लाग्छ भने यसपटकको निर्वाचन जस्तो ब्यालेट पेपर देखियो, जस्तो त्यहाँ सामानहरू प्रयोग गरियो, मसीका कुरा या छाप लाउने खालका कुरा, यी झट्ट सुन्न प्राविधिक लाग्लान्, तर वास्तवमा यो निर्वाचनको संवेदनशीलतालाई हेरेर जस्तो खालको प्रिपरेसन गर्नुपर्ने त्यो चाहिँ देखिएन। जस्तो कतिपय ठाउँमा हामीले भक्तपुरमा अहिले नेपाल मजदुर किसान पार्टीको तर्फबाट औपचारिक वक्तव्य पनि आइसकेको छ। उहाँ नवलपरासीमा पठाउनु पर्ने मतपत्रहरू भक्तपुरमा पठाइयो। त्यो भक्तपुरमा पठाइयो जहाँ मजदुर किसान पार्टी औपचारिक रूपले दर्ता नभएको नवलपरासीका मतपत्रहरू भक्तपुरमा ल्याइएर नेपाल मजदुर किसान पार्टीले औपचारिक ढङ्गले यो लापरवाहीप्रति प्रतिवाद गर्नु पर्यो, प्रोटेस्ट गर्नु पर्यो। यस्ता खालका कुराहरू भएका छन्। मतपत्रको जहाँसम्म कुरा छ, अब कतिपय जिल्लामा दर्ता नभएका पार्टीहरूलाई समेत पनि इन्क्लुड गरेर ती तमाम चिन्हहरू त्यहाँ उल्लेख गरिएका छन्। विगतका निर्वाचनमा के हुन्थ्यो भने जुन जिल्लाहरूमा नदेखाएको हामीले पाएका छौँ। खैर त्यसमा राजनीतिक दलहरूले यो अवस्था मिलाउने कुरामा पनि अझ कतिपय कुराहरू के आएको छ भने निश्चित पार्टीको चिन्हलाई विशेष किसिमले गाढा बनाइएको छ। मलाई केही विज्ञहरूले सोधिसक्नुभयो, निश्चित पार्टीको चिन्हलाई, म त भन्छु माओवादीको चुनाव चिन्ह चाहिँ विशेष किसिमले बनाउने र अरू पार्टी अरू चुनाव चिन्हहरू चाहिँ अलिकति फिक्का फिक्का ढङ्गले बनाउने जस्तो खालको कुरा देखियो भने केही विज्ञहरूले तपाईँहरूको ध्यान आकर्षित भएको छ कि छैन भन्नु पनि भन्नुभएको छ। त यस खालका कामहरू भएका छन्। अब काउन्टिङ पछि नै वास्तवमा त्यो कति सङ्गतिपूर्ण भएन छ भन्ने पनि देखिएला, तर वास्तवमा जनतालाई अत्यन्त सकस हुने हिसाबले आफ्नो मत प्रयोग गर्नको लागि पनि अप्ठ्यारो हुने हिसाबले मतपत्रहरू चाहिँ बनाइएको छ।
मतदानको सहजताको हिसाबले महासचिवले उठाएको कुरा धेरै महत्त्वपूर्ण छन्। मैले अलिकति तपाईँलाई तान्न खोजेको, खास गरेर आजको मतदान स्थानीय तहको निर्वाचन जहाँ महिलाहरूको उल्लेख्य प्रतिनिधित्व हुँदैछ, दलितहरूको उल्लेख्य प्रतिनिधित्व हुँदैछ, स्थानीय तह एकदम अधिकार सम्पन्न हुँदैछन्, त्यस्तो बेलामा ती जनप्रतिनिधिलाई छान्ने एउटा मतदाता पनि को हिसाबले यसको एउटा चाहिँ साइकोलोजिकल पक्ष हैन, यसलाई तपाईँले मतदान गरिरहँदाखेरि एउटा संसदीय चुनावको प्रतिनिधि छान्ने र आजको स्थानीय तहको प्रतिनिधि छान्ने कुराको भिन्नता कसरी बुझ्नुभयो होला भनेर।
यसमा मैले के पाएको छु भने संसदीय निर्वाचनमा प्रतिनिधि छान्ने कुरा भन्दा यो स्थानीय तहका प्रतिनिधि छान्ने कुरामा जनताले अलिक पृथक ढङ्गले बुझ्न खोजेको मैले पाएँ। जस्तो त्यो पृथक ढङ्गले बुझ्न खोजेको कसरी पाएँ भने केन्द्रीय संसदमा निर्वाचनको लागि जाँदाखेरि अलिकति सेन्ट्रल इस्युहरू, सेन्ट्रल एजेन्डाहरूमा केन्द्रित हुन्थ्यो। आज स्थानीय तहमा प्रतिनिधि छान्दाखेरि त्यहाँका सामाजिक सम्बन्धहरूमा त्यो प्रतिनिधिको कस्तो भूमिका छ, विकास निर्माणमा कस्तो छ, उसका सम्बन्धहरू कस्तो छन् र उसले खास गरी त्यहाँ आफ्ना व्यवहारहरू, गतिविधिहरू कुन किसिमले देखाएको छ भन्ने कुरा पनि मान्छे पत्ता छन्। र कुल मिलाएर असल मान्छे, पार्टी असल त खोज्ने नै हो, त्यसमा पनि असल मान्छेको खोजी गर्न मान्छेले रुचि देखाएको मलाई त्यस्तो लाग्यो। र उनीहरू असल मान्छे, जस्तो भनौँ हाम्रो हकमा हामी एमाले भएर मात्रै भन्नु उचित हुँदैन। आजको सन्दर्भमा राष्ट्रिय एजेन्डाहरूमा नेकपा एमाले जे जस्ता विषयहरू अगाडि सारेको छ ती विषयहरूप्रति आम जनताको आकर्षण हामी देख्छौँ। हामीले के देख्यौँ भन्दाखेरि यसपटक मानिसहरू नेकपा एमाले संविधानको पक्षमा आफूलाई जे जुन किसिमले उभ्यायो, राष्ट्रिय स्वाभिमानको पक्षमा जुन किसिमले उभ्यायो, आत्मनिर्भरताको पक्षमा जुन किसिमले उभ्यायो र कुनै पनि छिमेकीसित अडेस लागेर बस्नुहुन्न, स्वतन्त्रतापूर्वक उभिनुपर्छ भनेर जे इस्युमा आफूलाई उभ्यायो ती आम नेपाली जनताहरू मतदाताहरूले मन पराएको देख्यौँ। जस्तो कतिपय ठाउँमा त कस्तो भने अरू पार्टीमा जीवन बिताएका पाका मान्छेहरू अरू पार्टीसित सम्बन्धित भएर त्यो पार्टीसित प्रतिबद्ध भएर रहेका पाका मान्छेहरूले समेत के कुरा गर्यो भने नेकपा एमाले त अहिले भोट मागिरहनु पर्दैन, एमालेका यी विषयहरूलाई हामीले मन पराएका छौँ, आम जनताले मन पराएका छौँ, हामी नेपाली काङ्ग्रेसका मान्छे हौँ, तर यसपटक नेकपा एमालेलाई मतदान गर्छौँ, सूर्य चिन्हमा मतदान गर्छौँ भनेर भनेको हामीले धेरै यस्तो कुरा पायौँ। यसले के देखिन्छ भन्दा जनता सही कुराहरू, असल कुराहरूको पक्षमा छन् र ती असल कुराहरू बोक्ने उपयुक्त असल पात्रहरूको खोजीमा पनि छन्। त अहिलेको मतदानमा यो चिज हामीले मैले देखाएको छु।
जस्तो तपाईँले मतदान गर्नुभयो बिहानै सम्भवतः 7:30 8 बजे, त्यसपछि काठमाडौँका धेरै दर्जनौँ मतदान केन्द्र पनि घुम्नुभयो। एउटा पार्टीको महासचिवको हिसाबले तपाईँले ती मतदान केन्द्रहरू घुमिरहँदा धेरै मतदाताहरूसँग पनि अन्तर्क्रिया गर्नुभयो। उनीहरूको अपेक्षा, उनीहरूको प्रतिक्रिया र हाम्रो पार्टीले लिएका कुराहरूको बिचमा कस्तो तारतम्यता छ, उनीहरूले के भनिरहेका छन्, मतदाताहरूको चेहरामा के देखिन्थ्यो?
त्यहाँ त त्यो म तपाईँले भने जस्तै मतदान गरिसकेपछि केही बुथहरूमा म गएँ, त्यहाँ मतदाताहरूसित भेटघाट पनि भयो र मैले आम रूपमा त्यहाँ के पाएँ भने कुनै विषयमा बेसी बहस छलफल त्यहाँ हुने कुरो पनि भएन। तर के देखिन्थ्यो भन्दा लामो समयपछि स्थानीय तहमा आफ्ना प्रतिनिधिहरू छान्न पाएकोमा अत्यन्त खुसी विभिन्न पार्टीका प्रतिनिधि या स्वतन्त्र व्यक्तिहरू पनि मत बोध थियो, उहाँहरू त अतिरिक्त खुसी हुनुहुन्थ्यो। त्यो विषय जो स्थानीय सरकारका प्रतिनिधि छान्दैछौँ भने बोध नभएका, कतिपय ख्याल नगरेका त्यहाँ मतदाता साथीहरूलाई भेट्दा पनि उहाँहरूले चाहिँ कस्तो प्रतिक्रिया व्यक्त गर्नु भने खुसी, उहाँहरूको अनुहारमा, उहाँहरूको अभिव्यक्तिमा खुसी, हामीले एउटा लामो समयपछि लोकतान्त्रिक अधिकार उपभोग गर्न पायौँ भन्ने एउटा खुसी छचल्किएको मैले पाएँ। अरू कुनै विषयहरूप्रति अब त्यो उहाँहरूको भाव थियो होला, त्यसमा धेरै संवाद गर्ने स्थिति पनि रहेन। उहाँहरू प्राप्त भएको लोकतन्त्रलाई अभ्यास गर्न चाहनुहुन्छ, त्यो लोकतान्त्रिक अभ्यासबाट आफ्नो जीवनमा परिवर्तन चाहनुहुन्छ र राजनीतिक दलहरू तिनको नेतृत्वले जनताको यो चाहनालाई सम्मान गरिदियोस् भन्ने उहाँहरूको चाहना मैले देखेँ।
हाम्रो फेसबुक पेजमा एमालेका महासचिव आउँदै हुनुहुन्छ भनेपछि हामीलाई धेरै प्रश्नहरू आएका छन्, भएका छन्। अब त्यो ठाउँमा के गर्छौँ, हामीले मत हाल्न पाउँछौँ कि पाउँदैनौँ, धेरै मान्छेले हामीलाई त्यो सोधिरहेका छन्।
यसमा हामी निर्वाचन आयोगमा पनि गम्भीरताका साथमा कुरा उठाएको छौँ। मैले नै प्रमुख निर्वाचन आयुक्त डाक्टर अयोधी प्रसाद यादवजीसित गम्भीर रूपमा कुरा उठाएको छु। जनताको मत हाल्ने अधिकारलाई कुण्ठित हुन नदिनुहोस्, निर्वाचन आयोगले कुण्ठित हुन नदियोस् र रिपोलिङ होस्। त्यहाँ गुन्डागर्दी जसरी बाहिरबाट लगेर सत्तासीन पार्टीका कार्यकर्ता भन्नेहरूले गुन्डाहरू लगेर, हात हतियार लगेर, बन्दुक लगेर, त्यहाँ घरेलु हात हतियार प्रयोग गरेर त्यहाँ सामान्य मतदातालाई सहज ढङ्गले मतदान गर्न नसक्ने वातावरण जो बनाएका छन्, यसप्रति गम्भीर ध्यान आकर्षण तपाईँहरूको होस् भनेर मैले कुरा गरेको छु। र अब साथीहरूलाई अब त्यहाँ पुनः मतदानको लागि एउटा प्रक्रियासम्म ढङ्गले अगाडि बढ्नको लागि पनि भनिएको छ। हामी नेकपा एमालेको तर्फबाट के चाहन्छौँ भने त्यहाँ मतदान गर्ने कुराबाट वञ्चित भएका मतदाताहरूले मतदान गर्न पाउनुपर्छ। यस हिसाबले हामीहरू त्यहाँ दबाब दिनेछौँ, हामी त्यो कुरा उठाउनेछौँ।
पहिले पहिले पनि स्थानीय तहका चुनावहरू भएका छन्, अरू चुनावहरू भएका छन्, तर यो तहको सत्ताको दुरुपयोग सम्भवतः यो पहिलो पटक होला, धेरैले मानिसहरूले त्यो भनिरहेका छन्। के नेकपा एमाले यसको प्रतिरोध गर्न नसक्ने कमजोर अवस्थामा छ?
यसमा तपाईँले अघि भन्नुभयो यो सत्ताको तर्फबाट सत्तासीनहरूले सत्तामा बसेको यो आफ्नो हैसियतलाई दुरुपयोग गरेर जसरी गरेका छन्, खास गरी पैसा बाँड्ने कुरा। म त भन्छु यो फेसबुक एमालेको यो अहिले हाम्रो यो कार्यक्रम मार्फत एमालेका साथीहरूले मात्रै होइन, स्वतन्त्र सञ्चारकर्मी साथीहरूले पनि सत्तामा बसेका, खास गरी प्रधानमन्त्रीजीको पार्टी नेपाली काङ्ग्रेसका मान्छेहरूले जसरी दुरुपयोग गरेर यो निर्वाचनलाई प्रभावित बनाउन खोजेका छन् यो निन्दनीय छ। यसको छानबिन पनि हुनुपर्छ स्वतन्त्र रूपमा। जसरी पैसाहरू आम रूपमा मान्छेहरूले के भनेका छन् भने विगतका निर्वाचनहरूमा सत्तासीनहरूले जसरी गर्थे त्यसलाई बिर्साउने गरी दशौं गुणा पैसाको खोलो बगाइएको छ, गुन्डाहरू बोलाइएको छ, जनताले एउटा निहत्ता जनताले प्रतिवाद गर्ने कुराको एउटा सीमा हुन्छ, यस्तो गरिएको छ भनेर भनेका छन्। र अहिले म के देख्छु भने वास्तवमा यस्तो किन गरियो? यो एउटा भयभीत मानसिकताबाट आफू विस्थापित हुने, अब हामी अब कमजोर हुने भयौँ, आफू विस्थापित हुने भयौँ भन्ने मानसिकताबाट निर्देशित भएर उहाँहरूले यो कुरा गर्नुभएको छ। अस्ति केही दिन अगाडि मैले एउटा विश्लेषकले एउटा दैनिक पेपरमा लेख लेख्नु भएको थियो कि त्यो मैले हेरेको थिएँ। उहाँ स्वतन्त्र विश्लेषक हो, उहाँले भन्दै हुन्थ्यो केही पार्टीहरूको नाम लिएर जस्तो खालको गठबन्धन छ यो गठबन्धनले उहाँहरू अब हामी पराजित हुन्छौँ भन्ने कुराबाट भयभीत भएको कुरा देखिन्छ भनेर विश्लेषणको एउटा निष्कर्ष थियो। वास्तवमा हामी त्यो देखिरहेका छौँ। होइन भने यस्तो प्रतिपक्षको विरुद्धमा सत्तासीनहरूले जबरजस्त रूपमा गठबन्धन गरेर प्रतिपक्षको विरुद्धमा मोर्चाबन्दी गर्ने खालका कुरा यो त हास्यास्पद हो यो। त्यसकारणले यो बडो एउटा खेदजनक पनि छ। यस खालका गतिविधि भएका छन्। अहिले साधन स्रोतको दुरुपयोगको कुरा होइन, यी राजधानीमा मन्त्रीहरूले गरेका साधन स्रोतको दुरुपयोग गरेको, आचार संहिता ठाडो उल्लङ्घन गरेका घटनाहरू आए र मन्त्रीहरूका अभिव्यक्तिहरू सार्वजनिक भए, ती बडो खेदजनक छन्। र अब मलाई के लाग्छ भने एमाले प्रतिवाद गर्ने भनेको भने हामी कानुनलाई आफ्नो हातमा लिएर, विधिलाई आफ्नो हातमा लिएर जबरजस्ती गर्न चाहन्नौँ। हामी विधि अन्तर्गत कानुनको पालना होस् भन्ने कुरामा हामी खबरदारी गर्छौँ, त्यसमा हामी सचेत गराउँछौँ, खबरदारी गर्छौँ, आफूलाई त्यो पोइन्टमा उभ्याउँछौँ। जसले कानुन मिचेका छन् त्यस्तो कुरा सर्वथा गलत छ, त्यो हुनु हुँदैन, त्यो दोहोरिनु हुँदैन, त्यसलाई करेक्सन गरिनुपर्छ भनेर हामी जनदबाब दिन्छौँ। र अहिले जहाँसम्म भएका यी धाँधलीका यो चाहिँ जुन अनियमितता, गुन्डागर्दी, सत्ताको दुरुपयोगको कुरा छ, यो सत्ताको दुरुपयोगलाई हामीले अलिक गम्भीर रूपमा यसलाई उठाउनुपर्छ भन्ने लागेको छ। किनभने यो चिज अहिले उठाएन भने दोस्रो चरणमा गर्ने भनिएको निर्वाचन थप प्रदूषित हुने खतरा छ।
भनेपछि दोलखा, सिन्धुपाल्चोक लगायतका केही ठाउँहरू जहाँ जबरजस्ती भएका छन् ती ठाउँमा पुनः मतदान हुन्छ।
भने पुनः मतदान गराउनुपर्छ भन्ने हाम्रो माग रहन्छ।
केही ठाउँका घटनाक्रम बाहेक हेर्ने हो भने चुनाव उल्लासमय ढङ्गले सम्पन्न भयो। 65% हाराहारी नेपाली मतदाताहरूले मतदान गरेका छन्। आम मतदातालाई नेकपा एमालेको सन्देश के छ आजको दिनमा? अब
वास्तवमा यो तमाम प्रतिकूलताको बीचमा पनि नेपाली जनताले यो आफ्नो लोकतान्त्रिक अभ्यास मात्रै गर्नु भएन, जारी भएको संविधानलाई कार्यान्वयन गर्नुपर्ने भन्ने महत्त्वपूर्ण जुन अभिभारा हो त्यो अभिभारा पुरा गर्ने काममा आफूलाई अग्रपङ्क्तिमा उभ्याउनु भयो। म यसका लागि सबै सम्पूर्ण नेपाली जनता, खास गरी अहिले निर्वाचनमा सहभागी भएका मतदाताहरूप्रति हार्दिक धन्यवाद दिन चाहन्छु, उहाँहरूप्रति आभार व्यक्त गर्न चाहन्छु। ती ठाउँ जुन अघि सत्ताको दुरुपयोग गरेर जसरी त्यहाँ मतदाताहरूलाई तर्साउने काम, मतदान गर्ने अधिकारबाट वञ्चित गर्ने काम हो, त्यस्तो ठाउँमा जनताले प्रतिवाद गर्नुभयो। त्यो प्रतिवाद गर्ने जनताहरूप्रति, मतदाताप्रति पनि म आभार व्यक्त गर्छु। कुलमान तामाङ जुन दोलखामा मारिनु भएको छ, हाम्रो वडा अध्यक्षका उम्मेदवारका छोरा हुनुहुन्थ्यो र घाइते भएर जो साथीहरू आउनुभएको छ, मारिने साथीप्रति म श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र उहाँलाई शहीद घोषणा गरिनुपर्छ राज्यको तर्फबाट। किनभने सत्ता पक्षद्वारा नेकपा माओवादीका केन्द्रीय तहका नेताहरूले बन्दुकको सहारामा, घरेलु हतियारको सहारामा उहाँलाई कुटी कुटी मारेका छन्, ती हतियारहरू प्रयोग गरेका छन् र तिनीहरूको विरुद्धमा किटानी जाहेरी समेत पनि दिइसकिएको छ। उनीहरूलाई कारबाहीको दायरामा ल्याउनुपर्छ। जो साथीहरू घाइते हुनुभएको छ उहाँहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्छु र तमाम मतदाताहरू जसले आज उत्साहका साथ यो मतदानमा सहभागिता देखाउनुभयो, सहभागी हुनुभयो, उहाँहरूप्रति म पार्टीको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु, आभार व्यक्त गर्छु। जनताको सचेतनताले नै हामीले प्राप्त गरेको लोकतन्त्रको रक्षा हुन सक्छ, म यो कुरा पनि राख्न चाहन्छु।
आज हामीसँग पार्टीको आधिकारिक फेसबुक पेजमा पार्टीका महासचिव हुनुहुन्छ र अरू धेरै फेसबुक पेजहरूबाट यसको लाइभ भइरहेको छ। स्थानीय तहको निर्वाचन पहिलो चरणमा सम्पन्न भएको छ। केही ठाउँमा सत्तारूढ दलहरूका तर्फबाट जबरजस्ती गर्ने काम भएको छ, बुथ कब्जा गर्ने काम भएको छ, हिंसात्मक गतिविधिहरू गर्ने काम भएको छ, सत्ताको दुरुपयोग गर्ने काम भएको छ। त्यसका बावजुद पनि 65% जनताले आज निर्भयताका साथ उल्लासमय ढङ्गले मतदान गरेका छन् र नेकपा एमाले ती सबै मतदाताहरूप्रति आभार र धन्यवाद व्यक्त गर्दछ। अलिकति अब यो संविधान घोषणापछि पहिलोपटक यो चुनाव भयो। यो चुनावको अबको ट्रेन्ड, नेपालको राजनीतिमा यो चुनावले नेपालको राजनीतिको ट्रेन्डलाई कता लान,
औपचारिक परिणाम त आउनु बाँकी नै छ, तर मतदानमा सहभागी भएका मतदाताहरूको मनस्थिति सबै हेर्दाखेरि नेकपा एमालेको पक्षमा एउटा उल्लेखनीय ढङ्गले परिणाम आउँछ भनेर हामीले अपेक्षा गरेका छौँ। त्यो प्रारम्भिक सङ्केत पनि हामीले देखेका छौँ। र एमालेको पक्षमा मतको परिणाम आउनुको अर्थ खालि एमाले ठुलो पार्टी हुने भयो, यो स्थानीय तहको निर्वाचनमा एमाले अरू पार्टीभन्दा माथि हुने भयो भनेर म एउटा त्यो तहबाट मात्रै कुरा बुझ्न चाहन्न। एमाले जे मुद्दाहरू उठाएको थियो, जे इस्युहरू उठाएका थियो, त्यो आम नेपाली जनताको चाहना, राष्ट्रको आवश्यकता थियो। ती एजेन्डाहरू जनताले अनुमोदन गर्न खोज्दैछन्, गर्दैछन् भन्ने कुराको एउटा दृष्टान्त पनि हुनेछ, जसले हामीले जारी गरेको संविधानलाई अवमूल्यन गर्ने, च्यात्ने, जलाउने कोसिस गरे, तिनीहरू अस्वीकार्य छन् भन्ने कुरा पनि यसले देखाउँछ। राष्ट्रिय स्वाभिमानका मुद्दामा एमाले जसरी आफूलाई प्रस्तुत गर्यो, वास्तवमा ती मुद्दाहरू आज नेपाली जनता, सिङ्गो नेपाल राष्ट्रका लागि ती महत्त्वपूर्ण विषयहरू हुन् भन्ने कुरालाई स्थापित गर्नेछ। र हामीले हिजो खास गरी हाम्रो पार्टी अध्यक्ष केपी ओली प्रधानमन्त्री हुनुभएको बेलामा जे मुद्दाहरू अगाडि सारिए ती मुद्दाहरूको औचित्यलाई जनता, मतदाताहरू पुष्टि गर्न चाहन्छन्। त म के ठान्छु भने आउने दिनमा संविधानको पक्षमा रहेकाहरू, स्वाभिमानको पक्षमा रहेकाहरू, आत्मनिर्भरताको पक्षमा रहेकाहरू, कुनै एउटा देश वेष्टित होइन, हामी साँचो अर्थमा स्वतन्त्र सार्वभौम भूपरिवेष्टित मुलुकको रूपमा रहनुपर्छ भनेर मान्यता राख्नेहरू को एउटा जित र त्यसको विपक्षमा रहेकाहरू झन्झन कमजोर हुने, पराजित हुने, किनारा लाग्ने स्थिति मैले देख्छु। त यो भनिरहँदा मैले कुनै पार्टी या कुनै सेक्सनलाई अलि अवमूल्यन गरेर भन्न खोजेको होइन। जुन राजनीतिमा जस्ता धारहरू देखा परेका थिए त्यो धारहरूको एउटा निकट भविष्यमा चाहिँ यस्तो स्थिति देखिन्छ भन्ने म ठान्छु। जहाँसम्म अहिले भ्रम फैलाइएको छ एमालेको विरुद्धमा, ती भ्रमहरू जो यथार्थ भएन त्यहाँका जनताले पनि स्वीकार गर्दैनन्। खास गरी तराई मधेसको बारेमा एमालेलाई सम्बन्धित बनाएर नकारात्मक ढङ्गले चित्रण गर्न खोजिएको छ, ती कुराहरू पनि गलत हुन् भन्ने कुरा पनि यसले पुष्टि गर्नेछ। खास गरी दोस्रो चरणको निर्वाचनको परिणामपछि हामी त्यो चिज देख्नेछौँ।
यो चुनावले वास्तवमा संविधानको एउटा थप राजनीतिक वैधतालाई बलियो बनाएको छ, स्पष्ट गरेको छ। संविधानका बारेमा केही प्रश्नहरू जुन ढङ्गले भ्रमहरू उठाउन लागि थियो, अब स्थानीय तहको चुनाव नै सम्पन्न भइसकेपछि संविधान त लागू भयो, कार्यान्वयन भयो, अगाडि बढ्यो भने अब यो संसदमा जुन दर्ता भइरहेको छ संविधान संशोधन, कतिपय त यही स्थानीय तहको चुनाव र त्यसको चाहिँ दोस्रो चरणको चुनावको बारेमा पनि ती विषयहरू त्यहाँ उठाइएको छन्। अब यसको औचित्यको बारेमा
र यसमा के हो भने तपाईँले भन्नुभयो, संविधान जुन बेला जारी भयो, जारी भएपछि नै कार्यान्वयनको कुरा त प्रारम्भ भयो। एमाले जोड दिएको कुरा भनेको कुरा के थियो भन्दा संविधानको प्रभावकारी कार्यान्वयन चाहिँ संविधानको किटानी व्यवस्था अनुरूप निर्वाचनको प्रक्रियालाई अगाडि लगेपछि, निर्वाचन सम्पन्न गरेपछि त्यसको प्रभावकारी कार्यान्वयन चाहिँ वास्तवमा हामीले गर्नेछौँ भन्ने एमालेको बुझाइ हो। त्यसकारणले पनि हामीले निर्वाचनमा विशेष जोड दिएको हो। अब तपाईँले भने जस्तै यो निर्वाचन सम्पन्न भएपछि संविधानको राजनीतिक वैधताले झन् उचाइ प्राप्त गर्छ। यो त्यसै पनि वैध छँदै थियो, झन् हामीले निर्वाचन सम्पन्न गरेर जनताको यत्रो सहभागिता भइसकेपछि झन् वैधता हुने हो। जहाँसम्म यस्तो अवस्थामा पनि जुन संविधान संशोधनका मुद्दा छन् र प्रधानमन्त्रीजीले निश्चित डेडलाइन दिएर 4 गते संशोधनको कुराहरू हुन्छ आदि इत्यादि भनिरहनु भएको छ, हामीले बुझिरहेका छैनौँ। तर म यो कार्यक्रममा के भन्न चाहन्छु भने संशोधनका जे मुद्दाहरू सार्वजनिक भएका छन्, आएका छन्, दर्ता गरिएका छन्, ती मुद्दाहरूप्रति एमाले सहमत हुन सक्दैन। म एकदम आउट राइट भन्न चाहन्छु, हामीले भाषाको बारेमा जे संशोधनको कुरा ल्याइएका छन् ती कुरामा हामी सहमत हुन सक्दैनौँ। नेपाली भाषा राष्ट्रिय भाषा र त्यो प्रदेशमा बोलिने अरू दुईटा भाषा सरकारी कामकाजको भाषामा प्रयोग हुन सक्छन् भन्ने संवैधानिक सुनिश्चितता छ। पुष्पकमल दाहालजी र शेरबहादुर देउवाजीहरूलाई यो भाषा सम्बन्धमा संविधानको यो व्यवस्थामा के परिवर्तन गर्नु पर्यो र हामीलाई लागिरहेको कुरा के हो भने कालान्तरमा हिन्दी भाषालाई नेपालको सरकारी कामकाजको भाषामा ल्याउने षड्यन्त्रपूर्ण रणनीतिक योजनाको एउटा सहयोगी बनेर त उहाँहरूले काम गरिरहनु भएको छैन, हामीलाई त्यस्तो लागेको छ। त्यस कारणले त्यो विषयप्रति हामी संशोधनको पक्षमा जान सक्दैनौँ। एक, नागरिकताको सन्दर्भमा जे विषय ल्याइएको छ, अङ्गीकृत नागरिकहरू राज्यका प्रमुख पदमा बस्न पाउँदैनन्, यो मान्यताबाट हामी हल्लिँदैनौँ। नागरिकता सम्बन्धमा संसारभरि खास गरी दक्षिण एसियाका मुलुकहरूमा सबभन्दा उदार व्यवस्था नेपालमा छ, नेपालको संविधानले गरेको छ। यो के बदल्नु पर्यो? प्रतिनिधित्वको कुरा वास्तवमा भन्नुहुन्छ भने जहाँसुकै पनि संसारभरि जनसङ्ख्या र भूगोल दुईटै आधारमा प्रतिनिधित्वको फैसला हुन्छ। नेपालमा पनि जस्तो भनौँ उदाहरणको लागि डोल्पामा त्यो कत्रो छ एउटा, अनि झापा कत्रो छ 7वटा किन, मोरङमा 9वटा किन, जुम्लामा एउटा किन, कपिलवस्तुमा 5वटा किन र त्यो मुस्ताङमा एउटा किन? कुरो के हो भने त्यहाँ पपुलेसनलाई नै ध्यान दिएको हो। त अहिले पनि संविधानमा त्यही चिज छ भनेपछि फेरि त्यो बदल्नु के पर्यो? अब अहिले जहाँसम्म जनसङ्ख्याको आधारमा सङ्ख्या बढाउने भन्ने खालको कुरा जुन छ त्यो पनि एउटा सैद्धान्तिक ढङ्गले त्यसलाई स्वीकार्ने हो भने पनि निश्चित जिल्लाहरू भनेर यो किटान किन गरिएको हामी मान्ने पक्षमा छैन, यो गलत हुन्छ। त्यस कारणले अहिले संशोधनका कुराहरू जो प्रधानमन्त्री पुष्पकमल दाहालजी र शेरबहादुरजीको विशेष तत्परतामा आएको छ, म यो कार्यक्रममा पनि भन्न चाहन्छु हामी कुनै हालतमा पनि ती विषयहरूप्रति समर्थन गर्न सक्दैनौँ। झन् यो स्थानीय तहको निर्वाचन, यो पहिलो चरणको निर्वाचन सम्पन्न भइसकेपछि त्यसलाई एउटा पासो थाप्ने हिसाबले यो संशोधनमा आऊ, होइन भने दोस्रो चरणको चुनाव हुँदैन, नगरौँला भन्ने आशयले ल्याइरहनु भएको त छैन। जस्तो सुकै उहाँहरूको आशा भए पनि त्यो हामी ती मुद्दामा एमाले सहमत हुन सक्दैन।
अलिकति अब अन्तिमतिर महासचिव कमरेड आफै चुनावको केन्द्रीय परिचालन गर्ने, समन्वय गर्ने, निर्देशन गर्ने, त्यसको संयोजकको हिसाबले काम गरिरहनु भएको छ। निर्वाचन अगाडि पनि यी सबै 34वटा जिल्लाको मत परिणाम कस्तो होला भन्ने तपाईँले आङ्कलन लिइरहनु भएको छ तलबाट। आज चुनाव सम्पन्न भयो। अब आजको चुनावपछि को आङ्कलन र पहिले तपाईँले गरेको आङ्कलनले एमालेको पोजिसन, स्थान यो चुनावमा कस्तो होला? अब
अघि तपाईँले महानगरपालिकादेखि वडाहरूसम्मको सङ्ख्या बताउनु भएको छ, त्यो सङ्ख्या म दोहोऱ्याउन चाहन्न। वास्तवमा त्यहाँ केही निर्विरोध भइसकेको छ र अब यी अधिकांश ठाउँमा अहिले अब निर्वाचन हुन्छ, केही केही ठाउँमा पुनर्मतदान भए पनि म यो तपाईँको यो कार्यक्रममै के सबै श्रोताहरू दर्शकहरूलाई म के जानकारी गराउन चाहन्छु भने यो पहिलो चरणको निर्वाचनको परिणाम ले नेकपा एमालेको अग्रस्थान स्थापित हुनेछ। अब ठ्याक्कै सङ्ख्या कति यति बेला भनिहाल्न सकिँदैन, तर एउटा कुरा म ग्यारेन्टीका साथ भन्छु, यो पहिलो चरणको निर्वाचनको परिणामले एमालेलाई अग्रस्थान दिलाउनेछ। त्यो महानगरपालिका, उपमहानगरपालिका, नगरपालिका, गाउँपालिकाहरू, गाउँपालिका अन्तर्गतका विभिन्न वडाहरूमा हाम्रो अग्रस्थान, एमालेको अग्रस्थान हुनेछ। सबै एमाले समर्थक, एमालेलाई मतदान गर्ने मतदाताहरूलाई, आम नागरिकहरूलाई, मतदाताहरूलाई म जानकारी गराउन चाहन्छु, यो पहिलो चरणको निर्वाचनको परिणाम नेकपा एमालेलाई अग्रस्थान दिलाउने कुरा पक्का छ। तपाईँहरू सबै मतदाता साथीहरूलाई पनि म त्यस हिसाबले धन्यवाद पनि भन्न चाहन्छु।
देश विदेशबाट हामीलाई सुनिरहनु भएको छ फेसबुक पेज मार्फत। यो निर्वाचनको परिणामपछि अथवा यो पहिलो चरणको निर्वाचनपछि धेरैले विश्लेषकहरूले आङ्कलन गर्दैछन् कि नेपालको राजनीतिक समीकरण केही बदलिनेछ, सत्ता समीकरण बदलिनेछ। के नेकपा एमाले त्यसको केही प्रयत्न गरिरहेछ?
हामी त्यो यति बेला सत्ताको हिसाब किताब गरेर जस्तो हामीले निर्वाचनको कुरा गऱ्यौँ या संशोधनका विषयहरूप्रति हाम्रो विमतिको कुरा गऱ्यौँ, बार्गेनिङको लागि सरकारमा जानको लागि बार्गेनिङको लागि गरेका होइनौँ। यो सबै प्रश्न हुनुपर्छ। हामी निश्चित मुद्दाहरूमा आफ्ना दृष्टिकोणसहित हामी उभिएका छौँ, त्यसमा हामी किञ्चित मात्रै पनि तलमाथि हुन्नौँ। अब जहाँसम्म यो स्थानीय तहको निर्वाचनपछि एउटा नयाँ चिजको प्रारम्भ हुन्छ। हामीले 2074 साल माघ 7 गतेसम्म संसदको निर्वाचन गरिसक्नुपर्छ। त हामी त्यसमै अहिले मूलत केन्द्रित छौँ, त्यसमै हामी लागिरहेका छौँ। त्यो निर्वाचन सम्पन्न हुनुपर्छ, गराउनुपर्छ भन्ने कुरामा लागेका छौँ। यस बिचमा सरकारमा जाने, जोड घटाउ गर्ने हामीले कुनै कुरा सोचेका छैनौँ, त्यसलाई त्यति महत्त्व पनि हामी दिँदैनौँ।
धन्यवाद महासचिव गौड, तपाईँले यहाँ आउनुभयो र अहिलेको आज सम्पन्न भएको निर्वाचनको बारेमा हाम्रो दर्शकहरूलाई अपडेट गरिदिनु भयो, नेकपा एमालेका धारणाहरू पनि राखिदिनु भयो। पार्टीको प्रचार टिमको हिसाबले तपाईँलाई म धन्यवाद दिन चाहन्छु। र फेरि पनि भोलि बिहानदेखि हामी फेसबुक पेजको लाइभ मार्फत तपाईँहरूलाई परिणामहरू चाहिँ अपडेट गरिरहेछौँ। देश विदेशबाट हामीलाई हेरिरहनुभएका सबैलाई म धन्यवाद दिन चाहन्छु। साथै हाम्रो फेसबुक पेजमा जतिले पनि चासो राखेर तपाईँहरूले आफ्ना चासोहरू व्यक्त गर्नुभयो, तपाईँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। निरन्तर तपाईँहरूसँग हामी आइरहनेछौँ। आजलाई यति, धन्यवाद।